बेला म छु पशुपति नजिकै। योभन्दा अगाडि मैले अपलोड गरेको भिडियो कुमारी सुवेदी दिदीको कथा तपाईले हेरिसके पछाडि थुप्रै कमेन्टहरू लेख्नु भएको, कहाँ बस्नुहुन्छ अनि उहाँले भन्नुभएको थियो अन्तर्वार्तामा 82 वर्षकी आफ्नो आमालाई जो आँखा देख्नुहुन्न उहाँ आमालाई चाहिँ पाल्नु भएको छ, दुःख गर्नु भएको छ।
6 पुगेर 7 लाग्दैदेखि यो दिन मलाई आएको हेर्नु बाबु। अनि कति धामी लाएँ, कति झाँक्री लाएँ मैले होइन, त्यति गर्दा
रुनु नरुनु आमा, पक्कै पनि आँखाबाट आँसु त आउँछ नै, तर तपाईँले चाहिँ एउटा राम्रो हुन्छ नि सन्तान सबैले सेवा गर्छन् भन्ने छैन, त तपाईँको छोरीले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। अस्ति हामीलाई भेट्दा पनि आमाको बारेमा धेरै कुराकानी गर्नुभयो, यसरी पालेर बस्नु भएको छ। आफू त पीडित हुनुहुन्छ नै हुनुहुन्छ, तैपनि आफ्नो आमालाई पनि कहिले दुखी बनाउनु भएको छैन।
खुसी बनाएको छ मलाई, एकदम खुसी बनाएको छ मेरो छोरी।
अब 2-3 दिन भयो यसो अब हिलिरहेको छु। अलिक गर्मी धेरै त, गर्मी त मैले सहनै सक्दैन मेरो आँखाले। अलि धेरै घप्प गर्मी भएपछि चाहिँ पोल्ने, दुख्ने, बिजाउने हेर्नै हुँदैन, एकदम बिजाउँछ। अब र पनि अब हिँड्नुपर्छ, हिँडेर गर्नुपर्छ। आज आँखा अब बिजाएर सुत्यो भन्दा भरे पानी तताएर खान दिने हुँदैन। अब ओछ्यान लागेर ज्वरो आएर सुत्दाखेरि एउटा सिटामोल किनेर ल्याइँदैन भन्ने मान्छे छैन। अब आमा आँखा देख्नुहुन्न।
उहाँको घर बस्ने ठाउँ, त्यस पछाडि उहाँको 82 वर्षको आमा, अनि त्यस पछाडि उहाँसँग पनि योभन्दा अगाडिको भिडियोभन्दा पनि के बाँकी रहेका कुराहरू यो भिडियोमा तपाईँहरूमा सेयर गर्नेछु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सहयोग गर्नुहोला। अहिलेको लागि धेरै भूमिका बाँधिरहन चाहन्न। कार्यक्रममा स्वागत गर्नको लागि म उहाँको कोठा बस्ने कोठातिर जाँदैछु। दर्शकवृन्द, Umang TV, a bunch of entertainment. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई। धेरै भूमिका बाँधिरहन चाहन्न। कार्यक्रममा स्वागत गर्नको लागि म उहाँको कोठा बस्ने कोठातिर जाँदैछु। दर्शकवृन्द नमस्ते दिदी। नमस्ते आमा। आमा सन्चै हुनुहुन्छ?
ठिकै छु।
बसौँ त। अनि दिदी के छ खबर?
ठिकै छ भाइ।
जे होस् तपाईँको कार्यक्रम धेरैले हेरिदिनु भएको छ, धेरैले मन पराउनु भएको छ है। दिदीले चाहिँ दुःख नमानुस् भनेर भन्नुभएको छ। अनि आमालाई चाहिँ आज स्पेसली भेट्न आएको कि हामी चाहिँ। आमा तपाईँले भन्नुभएको थियो नि 82 वर्ष, कति वर्ष पुग्नुभयो आमा? 82 वर्ष है?
82 वर्ष।
82 वर्ष पुग्नुभयो। त्यस्तै भएर पनि आमालाई र तपाईँलाई सँगै राखेर केही कुराकानी गर्न चाहन्छौँ हामी है त।
हुन्छ भाइ।
तपाईँ एकदम ठिक हुनुहुन्छ कि हुनुहुन्न? स्वास्थ्य कस्तो छ अहिले?
अलिक अब सन्चो छैन, घाँटीको समस्या भइरहेछ।
त्यो सधैँको समस्या हो कि तपाईँलाई?
होइन, अलिक दिन भयो यो अलिक उसले गर्दा।
ए हजुर, ओके। अब बाँकी चाहिँ कुराकानी गरौँ है त। हस् ल। दर्शकवृन्द यति बेला क्यामेराको फ्रेममा देखिराख्नु भएको छ कुमारी सुवेदी दिदी अनि त्यस पछाडि उहाँको आमालाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई। पहिला आमालाई स्वागत छ। नमस्कार आमा। नमस्ते आमा।
नमस्ते
दिदीलाई पनि नमस्ते।
नमस्ते।
अस्ति भेट भएको थियो है, त्यस पछाडि केही समय पछाडि फेरि भेट हुने मौका मिल्यो, किनकि तपाईँको आमालाई हेर्ने इच्छा पनि थियो हाम्रो, र दर्शकहरूमा तपाईँको आमा कस्तो हुनुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो देखाउनु पनि मन थियो र आज तपाईँसँग भेट भएको छ। हामी एकदमै खुसी छौँ। दिदी चाहिँ कति खुसी हुनुहुन्छ?
अब यो सबैतिर भइसक्यो। अब अहिले सबैले कतैबाट फोन गर्नुहुन्छ, यस्तो रहेछ भनेर सोध्नुहुन्छ। अहिले म खुसी नै छु, सबैले सोधेर के छ हालचाल भनेर बुझ्दाखेरि अहिले चाहिँ म खुसी नै छु।
अब आमालाई भेट्न आएका छौँ, छोरो आमालाई भेट्न आउँदाखेरि कतिको खुसी हुनुहुन्छ भनिदिनुहोस् न थोरै।
म खुसी नै छु बाबु, म एकदम खुसी छु। मेरो छोरीले संसार चिनेर संसार गरी होइन, मलाई एकदम खुसी छु। म बसेर खाने हो, उसैले कमाएको खाने हो म।
अस्ति आमाको बारेमा कुराकानी गर्नुभएको थियो, छोरीले 82 वर्षको आमालाई राखेको छु भनेर भन्नुभएको थियो होइन, त्यही भएर पनि हामीलाई भेट्न मन लाग्यो, आमासँग कुराकानी गर्न मन लाग्यो।
हो, म 82 वर्षकी भएँ म यस्तै हो मेरो।
हजुर,
अब दुःख सुख तपाईँहरूले भोगिहाल्नु भएको छ, म त के भन्नु, त्यही हो।
त्यही नै। अब हामी आमासँग विस्तृत रूपमा कुराकानी पक्कै गर्नेछौँ, छोटो मिठो कुराकानी गर्नेछौँ। अब दिदी जन्मिसके पछाडि को अवस्था र अहिलेसम्मको अवस्थाको बारेमा थोरै भनिदिनुहोस् न। दिदी जन्मिँदाखेरि कस्तो हुनुहुन्थ्यो नि, त्यो थोरै भनिदिनुहोस् न अलिकति।
दिदी जन्मिँदा म 40 वर्षकी थिएँ।
हजुर, 40 वर्ष हुनुहुन्थ्यो।
40 वर्षकी थिएँ।
हजुर,
40 वर्षमा जन्मिएकी यो मैले अब छोराछोरी जन्मिँदैन यत्तिकै रहेछ भनेको 40 वर्षमा जन्मेकी यो छोरी।
ए हजुर। ए 40 वर्षमा हजुरले कुमारी दिदी छोरीलाई जन्माउनु भयो।
जन्माएको
कस्तो जन्मिँदाखेरि जस्तो उहाँको अहिलेको फेस अनुहार चाहिँ अलिकति राम्रो थियो, अहिलेको जस्तो थिएन।
राम्रो, एकदम राम्रो थियो, राम्रो थियो। मेरी छोरीको सबै राम्रो थियो, एकदम उज्यालो शरीर थियो, यति चेप्टो नचेप्टो अनुहार थियो। अहिले हेर्नु न कस्तो भयो। अनि भगवान्ले मेरी छोरीलाई दण्ड गरेको हो कि त्यस्तै हो कि भगवान्ले उसको कर्मै त्यस्तो हो कि, हामीले के भनौँ, म के भनौँ। मैले एकदम तस्बिर जति राम्री छोरी जन्माएको।
अहिले पनि हजुरको छोरी त्यत्तिकै राम्रै हुनुहुन्छ। मान्छेको अनुहार बिग्रेर के भयो र मान्छेको मन सफा भएपछि त पुगिहाल्यो नि, होइन?
राम्रो थियो, राम्री थिए मेरी छोरी, एकदम राम्री थिए।
हजुर
मलाई कति रहर लाग्थ्यो मेरी छोरी यति राम्री जन्मे कि भन्थेँ होइन, मलाई कति रहर लाग्थ्यो।
हजुर
के गर्नु, अहिले यस्तो 6 वर्षदेखि यस्तो भएको हो मेरो छोरीको।
हजुर।
अब जिन्दगी यसको अब यस्तै बित्ने हो, के भनौँ हामीले। अब भगवान्ले त्यस्तै खटाएको त होला नि।
पक्कै पनि अब दिदीको दुःख मैले योभन्दा अगाडिको भिडियोमा पनि राखिसकेको छु र धेरैले भनिराख्नु भएको छ कि दिदीलाई सहयोग गर्छु, कठै बिचरा दिदीको दुःख त कस्तो दुःख रहेछ होइन, यस्तो दुःख त मैले त्योभन्दा अगाडि देखेको छैन पनि भन्नुभएको थियो।
दुःख त कति गरियो गरियो नि, कति अब छोराछोरी हुर्काउनु पर्यो। मालिक साधु भएर हिँडी गए, अनि अब छोराछोरी जन्मेपछि सुख र दुःख भन्ने त सबैले भोग्नै त पर्यो, यस्तै त रहेछ नि।
जस कुमारी दिदीले जो तपाईँको छोरीले चाहिँ तपाईँलाई एकदमै न्यानो माया दिएर राख्नु भएको छ होइन,
राखेको छ, राखेको छ। मलाई एकदम एकदम माया गरेर गरेर उसकै सहारामा छु। काम गर्न नगए खान पाइँदैन। हेर्नु बाबु, कहिले अँध्यारोमा आउँछे, कहिले उज्यालोमा आउँछे, कति बेला आउँछे, कति बेला पकाएर दिन्छे भन्ने मलाई त्यही धारणा छ। त्यही हो, अर्को त के दुःख हो, उसैले सबै थोक भोगेको छ। म त गर्न सक्दिनँ, बसेर खाने हो, त्यही हो।
आमालाई एकदम धेरै माया गर्नुहुन्छ हजुरको छोरीले होइन, धेरै माया गर्नुहुन्छ।
गरेको छ मलाई, माया गरेको छ, मलाई एकदम माया गरेको छ। अब माया उसले गरिन भने म कहाँ जानु, के गर्नु, त्यही त हो नि होइन। एउटा छोराछोरीले माया गरेन भने अब हिँड्न बस्न डुल्न म मेरो पाउ बसिगयो, अन्त म सक्दिनँ। अन्त उसैको जे छ सहारा मेरो उसैको छ।
आमाको स्वास्थ्य अवस्था के, मतलब केही स्वास्थ्यमा त्यस्तो गडबडी अवस्था नराम्रो हो कि कस्तो, केही बिरामी हुनुहुन्छ आमा हजुर?
मेरो दमको बिमार छ,
ए हजुर
आँखा देख्नुहुन्न।
आँखा देख्दिनँ म।
अनि अब दम छ, अब घरिघरि अलिक धेरै बोल्दा अब अहिले पनि श्वास भइरहेछ, अनि त्यही भएर धेरै बोल्नलाई पनि गाह्रो छ क्या, सास बढ्छ क्या एकदमै।
हजुर। जस्तो कि अब आमाले पाएका छोराछोरी अरू पनि हुनुहुन्थ्यो, कतिजना छोराछोरी पाउनुभएको आमाले चाहिँ? कतिजना?
दुईटा
दुईजना। अर्को छोरी कि छोरा?
छोरो हो, तर संसार कहाँ हो कहाँ हो,
अब थाहा छैन, 4-5 वर्ष हराउँछ, अनि एक दिन कहिले आउँछ। जस्तो अब आफ्नै दुनियाँ छ, अब ऊ एक्लै आफै खाने आफै अब कहाँ बस्छ के गर्छ हामीलाई केही थाहा छैन कि।
हजुर
मतलब छैन। 5 वर्ष 6 वर्षमा कहिले आउँछ, यसो झुलुक्क आउँछ, आमा ठिकै छ भन्छ, अनि फेरि जाइहाल्छ। अब हामीले
अब हामीलाई त्यो उसलाई छैन कि अब अलिकति अब नखाएर हिँड्ने मान्छे हो होइन, अब उसको हामीलाई त केही नै छैन।
संसार खाएर हिँड्छ, अन्त त्यो सधैँ छ गतिलो होला भने
हजुर।
अब मिडियालाई त यस्तो कुराहरू भन्न त नहुने हो होइन। अब आफ्नो दुःखको कुरा हो, अब सहारा अब आएर गरेर गरिदिँदा त एकजना दाइ त छ, तर पनि अब त्यो छ छैन, छ भन्नु कि छैन भन्नु अब मलाई नै थाहा छैन कि।
यस्तै पनि यो त हजुरको दुःखको कुरा हो नि त, दुःखको कुरा। हजुर
त्यो त थाहा छैन। यो त्यो दाजुभन्दा 9 वर्ष कान्छी, हेर्नुहोस् यो 9 वर्ष कान्छी,
हजुर। 9 वर्ष कान्छी।
9 वर्ष कान्छी,
तर अब
उति बेलैदेखिको त्यस्तै हो दाजु चाहिँ।
जस्तो कि आमाले छोरी जन्माउँदाखेरि होइन एकदमै राम्रो थियो उहाँको अनुहार, पछि बिस्तारै बिग्रियो, पछाडि बिग्रियो होइन, उहाँलाई रोग लाग्यो भनौँ, लागिसके पछाडि जस्तो राम्रो छोरी जन्माउनु भएको थियो हजुरले, पछि छोरीको अवस्था स्वास्थ्य अवस्था बिग्रिसके पछाडि तपाईँलाई चाहिँ के के कुरा खेल्यो आमा त्यो बेला चाहिँ, त्यो मनमा त्यो भनिदिनुहोस् थोरै।
राम्रो थियो, एकदम राम्रो, झरझर एकदम राम्री थियो। मेरो मनमा मैले यति राम्री छोरी पाएको थियो, अहिले मेरी छोरी यति भई के भएको भनेर छ पुगेर 7 लाग्दैदेखि यो दिन मलाई आएको हेर्नु बाबु।
हजुर
अनि कति धामी लाएँ, कति झाँक्री लाएँ मैले होइन, त्यति गर्दा
रुनुहुन्न आमा, पक्कै पनि आँखाबाट आँसु त आउँछ नै, तर तपाईँले चाहिँ एउटा राम्रो हुन्छ नि, सन्तान सबैले सेवा गर्छु भन्ने छैन, त तपाईँको छोरीले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। अस्ति हामीलाई भेट्दा पनि आमाको बारेमा धेरै कुराकानी गर्नुभयो, यसरी पालेर बस्नु भएको छ। आफू त पीडित हुनुहुन्छ नै हुनुहुन्छ, तैपनि आफ्नो आमालाई पनि कहिले दुखी बनाउनु भएको छैन।
खुसी बनाएको छ मलाई, एकदम खुसी बनाएको छ मेरो छोरीले। अब जाई गरेर पनि जहाँ काम गरे पनि यी तपाईँहरूसँग यस्तो कुरा यस्तो बोलेर आएछ, मलाई थाहा छैन कहाँ पुगी के गरी होइन, मलाई केही थाहा छैन।
हजुर हजुर
अब तपाईँहरू यी फोन गर्नुभयो आउनुभयो, मैले यस्तो कुरा गरेँ, आमा पनि मलाई भनेको छैन, केही गरेको पनि छैन।
हजुर। अहिले एकछिन पछाडि हेरौँला नि आमा है, उहाँसँग गरेको अस्तिको कार्यक्रम हेरौँला है आमा एकछिन पछाडि। फेरि आमाले आँखा देख्नुहुन्न है, त्यो पनि गाह्रो छ। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रो जस्तो राम्रो माया दिनुभएको छ, साथ दिनुभएको छ आमा।
सुन्नु चाहिँ हुन्छ, अब
अस्तिको अन्तर्वार्ता हामीले हाल्यौँ नि, जब हालिसके पछाडि धेरै राम्रो माया साथ दिनुभएको छ र सहयोग पनि गर्छु भन्नुभएको छ। नआत्तिनु है आमा, तपाईँलाई सहयोग गर्नको लागि धेरैजना यति बेला रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ, तपाईँहरूलाई सहयोग पक्कै पनि गर्नुहुन्छ। अब अलिकति जोड्न चाहेँ मैले, तपाईँहरू चाहिँ कहिले काठमाडौँ बस्दै हुनुहुन्छ है दिदी? अस्तिको अन्तर्वार्तामा धेरै कुराकानी गर्न पाएनौँ हामीले, कसरी आइपुग्नुभयो यो काठमाडौँको ठाउँमा? यो काठमाडौँको ठाउँमा यस्तो ठाउँ हो होइन, जहाँ मानिसलाई बाँच्नु धेरै गाह्रो छ, स्वार्थी समाज छ भनिन्छ पनि, तर यो काठमाडौँमा राम्रो मान्छे पनि त छन्, तपाईँहरू पनि राम्रै मान्छे हो, फेरि तपाईँलाई स्वार्थी भन्न खोजेको होइन, तपाईँहरू जस्तो अरू मान्छे पनि राम्रा छन् होइन। खासमा चाहिँ अलिकति गाह्रो छ काठमाडौँ बस्नको लागि चाहिँ, त्यही पनि धेरै गाह्रो छ।
अलिकति अहिले धेरै गाह्रो छ कि भाइ काठमाडौँ।
तर त्यही पनि काठमाडौँमा चाहिँ तपाईँ घर छोडेर, आफ्नो गाउँ छोडेर चाहिँ खास के कारणले आउनुभयो दिदी? थोरै सोध्न चाहे तपाईँलाई चाहिँ।
जस्तो अब मैले गाउँघरमा पनि मैले अस्ति भने मेरो केही थिएन होइन, जे अब हामी आमा छोरीले एकअर्काको सहारा थियौँ। अब भन्नुपर्दा गाउँमा पनि यसरी नै अब अर्काको घरमै अब भाडा लिएर, अब गाउँमा त 200-300मा पाउँथ्यो भाडा होइन, मेरो अब घर थिएन।
हजुर,
अनि अब गाउँ समाजको अब छत्र छायामा अब यसो काम गर्दै, अब म त पढ्दै थिएँ त्यतिखेर त स्कुल पढ्दै थिएँ, आमाले नै दुःख सुख गरेर पढाउनु पनि भयो। अब जस्तो स्कुलमा पनि मलाई टिचरहरूले राम्रो व्यवहार गर्नुहुन्थ्यो, अब अरूलाई पैसा लिनुहुन्थ्यो, मलाई नलिकन पढाउनुहुन्थ्यो स्कुलमा। अनि अब राम्रोसँग पास गर्दै गएँ, पढ्दै गएँ। अब त्यो लास्टमा एसएलसीमा गएपछि अब नसिबमा नभएर होला अब
एसएलसीसम्म तपाईँ मतलब एसएलसीसम्म पुग्नुभयो होइन?
पुगेँ। अब यतै अब त्यही ब्याग लाग्यो, एउटा लाग्यो। अब अहिले जस्तो थिएन, अब अहिले जहाँ दिए पनि हुन्थ्यो। अब बाठी पनि थिएन, यसरी घरबाट बाहिर निस्केर कहाँ जाने त्यस्तो जहाँ हिँड्दिनँ थिएँ म।
ए हजुर
अब अलिकति अप्ठ्यारो लाग्थ्यो, अब मान्छेले के भन्दाखेरि चित्त अलिक केटाकेटी पन हुँदाखेरि धेरै चित्त दुख्थ्यो। अब अहिले त अलि अब ढल्दै गयो, अब चाहिँ अब दुखे पनि सहन सकिन थालियो होइन।
हजुर एकदम
अनि त्यसपछि अनि गर्दै गर्दै अनि अब अनि त्यहाँ काठमाडौँसम्म अब मैले अस्ति भनेकै छु, अब त्यहाँ एकजना दाइले चाहिँ अब यस्तो फोटो लिएर के गर्दा हुन्छ भनेर कतै देखाउँदै गर्दाखेरि अनि अब गाउँमा फोनको व्यवस्था थिएन, अनि अब अलिक टाढा आउनु पर्थ्यो।
हजुर।
अनि त्यहाँ अब आएर फोन गर्नुभयो दाइले, अब काठमाडौँ आऊ तिमी, अब एक ठाउँमा यसो गर भनेर भन्नुभयो। त्यहाँ
दाइले फोन गर्नुभयो हजुरलाई? ए हजुर।
अनि त्यहाँ चाहिँ आएर बसेँ, एउटा संस्थामा 4 वर्ष बसेँ। अनि त्यसपछि अब यस्तै यस्तै गरेर अब अहिले चाहिँ दुःख सुख गरेर यसरी गरि नै राखेको छु।
भनेपछि पहिल्यैदेखि हजुरले आमालाई सँगसँगै ल्याउनु भएको थिएन, सँगै ल्याउनु भएको थियो पछि
सँगै पहिला ल्याएन, अब आमा त्यही घरमा त्यही गाउँकै अब एउटा छिमेकीको घरमा बस्नुभएको थियो। अनि मैले चाहिँ अब आमा पनि काम गर्न सक्नुहुन्न, अब अलि उमेर बितेर मलाई जन्म दिएको भएर अब आमालाई चाहिँ अब गरेर खान नसक्ने हुँदाखेरि अब जस्तो मैले दुःख गर्छु त्यही अनुसारले अनि म चाहिँ अब खुवाएर राख्छु। अब एक छाक खाउँला होइन, तर आमा छोरी सँगै बसेर खाउँला, जस्तो हुन्छ त्यसरी गरौँला भनेर चाहिँ अनि लिएर आएको,
भनेपछि भनेर चाहिँ तपाईँले आफ्नो आमालाई लिएर आउनुभयो।
साथमै लिएर आयो। अनि अब ल्याएर अब यस्तै गरेर गरि नै राखिएको छ।
हजुर।
अब
जस काठमाडौँको ठाउँमा धेरै दुःख छ, अब आमा पनि बुढी भइसक्नु भएको छ, आमाले त केही गर्न सक्नुहुन्न, आमा चाहिँ हजुरको सहारामा हो होइन। के गरेर मतलब बिहानदेखि बेलुकासम्म के गरेर चाहिँ, तपाईँले अस्ति पनि भन्नुभएको थियो घरमा काम गर्छु भन्नुभएको थियो, अहिले पनि घरमा काम गर्नुहुन्छ हजुरले?
गर्दैछु। अब अहिले एउटा हुनुहुन्थ्यो, उहाँहरू अब बाहिर गइसक्नुभयो होइन। अब अर्को एकजना हुनुहुन्छ त्यहाँ, यसो अब अलिअलि
दिनभरि आमा छोरी काममा जाँदाखेरि आमाले के हेरेर बस्नुहुन्छ आमा छोरी काममा जाँदाखेरि?
यी बसिरह्यो लडिरहेको यस्तै हो, यी छिमेकीहरू सब बोलो, त्यही हो मेरो त।
हजुर हजुर
कति बेला आउँछ भनौँ, काम गरौँ भने के गर्नु, आँखा देखिँदैन, यसो हात मेले काम केही गरौँ भनौँ भने आँखा देखिँदैन, अन्त बसिराखो लडिराखो, त्यही त होला नि।
हजुर हजुर।
आमा 82 वर्ष कि हुँदा पनि एकदमै मतलब टाठो टाठो बोल्नु हुँदो रहेछ, हृष्टपुष्ट जस्तो देखिनु हुँदो रहेछ। हुन त उहाँको आँखा कमजोर छ, आँखा देख्न सक्नुहुन्न, तर अरू कुरामा त्यस्तो कमजोरी छैन आमाको।
त्यस्तो छैन, अब दमको रोग छ होइन, अब दमको रोगीको मान्छे एकछिन राम्रोसँग बोल्ने हो।
हजुर, बोलिन्छ हो त नि।
अब अरू त्यस्तो अब ठुल्ठुलो रोगहरू त अब लागेको छैन। अब अहिले चाहिँ अब दमले चाहिँ अलिक सताउँछ, अनि अब आँखा देखिँदैन, मेन कुरा आँखा हो। अब आँखा नभएपछि यसो घरमा त म यसो गरेर आउँदा ल छोरी आउँछ भनेर यसो पकाएर ठिक्क त पार्नुहुन्थ्यो होला। अब आँखाको समस्याले गर्दा केही गर्न पनि सक्नुहुन्न। अब कतिखेर आउँछ छोरी भनेर बाटो हेरेर बस्नुहुन्छ, कतिखेर आएर खाना दिन्छ भन्ने हुन्छ, त्यही त हो नि।
जस्तो काठमाडौँमा बस्नु भएको छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ है, तपाईँलाई पुग्छ कि पुग्दैन पैसाले? मतलब यहाँ कोठा भाडा तिर्नको लागि, खानको लागि अनि आमाको उपचार गर्नको लागि पैसाको चाहिँ कति पुग्छ अथवा पुग्दैन, त्यो थोरै भनिदिनुहोस् न।
पैसाले त अब काठमाडौँमा थोरै कमाइ छ, 4-5 हजार कमाएर त्यो त पुऱ्याउन गाह्रो हुन्छ। र पनि अब मेरो यता गर्छु, अब यताबाट यता गर्छु, अब अर्को महिना तिर्छु है भन्छु, सब मिलाउँदै गर्दै गर्छु।
हजुर, जस्तो आमाले कहिलेकाहीँ सुन्नु भएको छ कि छैन छोरीलाई जस्तो कन्ना पछाडि कुराकानी गर्छन् नि, तेरो छोरी यस्तो तेरो छोरी उस्तो भन्दाखेरि चाहिँ सुन्नु भएको छ कि छैन आमाले?
मेरी छोरी मैले जन्माएको होइन, भगवान्ले त्यस्तै खटाइरहेछ, जोसुले जेसुकै भन, मैले जन्माएको होइन, उसको कर्मै त्यस्तो भन्छु म त।
हजुर हजुर,
अब के भन्नु,
मैले यस्तो जन्माएको होइन भन्नुपर्छ, बोल्नु अलिकति।
त्यही त होइन, बुझिहाल्नुहुन्छ।
मैले यस्तो जन्माएको होइन, 5-6 वर्षसम्म राम्री नराम्री थिएँ होइन, अनि अब 5-6 वर्षदेखि 6 वर्षदेखि अब यस्तो उसको कर्म कहाँबाट आइलाग्यो, कहाँबाट के भयो, भगवान्ले पनि त्यस्तै खटायो होला नि। अब म के भन्नु, मैले धामी लाइन कि डाक्टर लाइन कि गरेसम्म र जानेसम्म त सबै थोक गरेँ मैले।
हजुर
अब गर्न त गर्नुभयो नि, अब ठुलो ठाउँमा ल्याएर गर्न सकिएन होइन, सानो ठाउँमा अब एउटा जहाँ सिटामोलले निको हुने ठाउँमा औषधि उपचार गरेर गर्नलाई त अब आफ्नो बल अब यहाँ भने अब गर्ने त भयो।
अब मलाई आफ्नो क्षमता नि हुनु पर्यो नि त।
अनि अब त्यही वरिपरिको ठाउँमा देखाएर, यो ठुलो रोग हो, सानो ठाउँमा देखाएर हुँदैन थियो होइन।
हजुर,
यहाँसम्म पनि अब मैले भनिसकेँ, गाउँ समाज मिलेर गरेको थियो पहिला पनि। अब सधैँ गरेर आफ्नो आफ्नो दुनियाँ हुन्छ सधैँ सबैलाई होइन।
तपाईँको कार्यक्रम हालिसके पछाडि धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ, यो खास रोग चाहिँ के हो, यो रोगको लागि उपचार गर्न चाहिँ मिल्छ कि मिल्दैन होइन। कतिपयले त भन्नुभएको छ अपरेसन गरेर काट्न मिल्छ कि मिल्दैन पनि भन्नुभएको छ, हामी सहयोग गर्छौँ पनि भनेर आश्वासन दिइराख्नु भएको छ। तपाईँको रोग चाहिँ खास के हो छ, यसको बारेमा थोरै भनिदिनुहोस् न हामीलाई चाहिँ।
अब मलाई रोगको नाम थाहा छैन होइन।
हजुर
अब रोग अब डाक्टरले मलाई थाहा छ भन्नुभयो, त्यतिखेर म अलि सानो पनि भयो भएर मलाई त्यति भन्नु भएन, रोगको नाम चाहिँ मलाई थाहा छैन होइन। तर अब यहाँ हुँदैन, मैले भनिराखेको छु, नेपालमा हुँदैन यो औषधि उपचार, बाहिरको लागि हो। अब सबै मिलेर बाहिर लगेर डाक्टरहरूलाई देखाउँदा हुने रहेछ भने अब म त्यही अनुसार जान्छु होइन। अब अहिले चाहिँ मलाई नेपालमा हुँदैन, यो नेपालको लागि भनेर मैले गर्न भन्न मिल्दैन। अब यहाँ पनि अब त्यस्तो डक्टर हुनुहुन्न मेरो उपचारको लागि, अब बाहिर जानुपर्छ। विशेष यो अस्ट्रेलियामा भन्नुभएको छ मलाई होइन, डाक्टर प्रशान्तले चाहिँ अस्ट्रेलियाको डक्टर हो भन्नुभएको छ।
हजुर हजुर,
अब अस्ट्रेलियाको कुन डक्टर हो त्यो पनि अब मलाई थाहा छैन, तर अब डक्टरको जो हुनुहुन्छ उहाँहरूलाई खोजेर सोधेर गर्दाखेरि चाहिँ थाहा पाउन सकिन्छ।
जस्तो तपाईँको अनुहार चाहिँ अलिकति फरक छ होइन दिदी, यो फरक भएकै कारण तपाईँलाई अरू केही त्यस्तो शरीरमा अरू केही असर पर्ने, कहिलेकाहीँ हुन्छ नि शरीरमा स्वास्थ्य बिग्रिने, त्यस्तो अवस्था आउँछ कि आउँदैन दिदी?
अब आउँछ, अब कहिलेकाहीँ दुख्छ, तर त्यस्तो सधैँ दुख्दा त बाँच्न सकिँदैन थियो होला, समस्या आँखाको हो। अब यो जस्तो यो चाहिँ त्यति दुख्ने त्यस्तो हुँदैन होइन। अनि अब पहिला त्यो जस्तो अपरेसन गर्दाखेरि अब धेरै दुई तिनवटा त अपरेसन भइसक्यो, आँखाकै भइसक्यो। अनि गर्न त डाक्टर प्रशान्त श्रेष्ठले गर्नुभयो एकचोटि, जस्तो यहाँदेखि यहाँसम्म काटेर गर्नुभयो। तर अब त्यो कृत्रिम श्वास प्रश्वास हाल्दाखेरि चाहिँ कस्तो भयो भने सास फेर्नलाई गाह्रो भयो। त्यतिखेर अब धेरै डेन्जर भयो। नेपालमा प्रयास गर्छु भन्नुभयो र कोसिस गर्नुभएको थियो, तर अलिक सक्सेस हुन सकेन। जस्तो अब त्यतिखेर पनि अब एकजना दिदी जस्तो रमा ढकाल जस्तो अपाङ्ग महासङ्घको दिदी हुनुहुन्थ्यो, तर त्यहाँ अरू खासै अरूले त वास्ता गरेनन् मलाई, त्यहाँ पनि आफ्नै सङ्घ संस्था भए पनि, तर त्यति मलाई मतलब गरेनन्। तर एकजना दिदी जो रमा ढकाल दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब धेरै ठाउँमा प्रयास गरेर दुई चार पैसा उठाएरै भन्नुपर्छ होइन। किरण दाई हुनुहुन्थ्यो जो हस्बेन्ड वाइफ हुनुहुन्थ्यो, उहाँहरू उहाँहरूले पनि अब डाक्टर प्रशान्त श्रेष्ठसँग सल्लाह गरेर गर्नुभएको थियो, तर नेपालमा चाहिँ यो नसकिने रहेछ, अब यो हुने रहेछ भनेर चाहिँ अनि अब त्यस्तो अघि अगाडिको त्यो दाँतले चाहिँ त्यो कृत्रिम श्वास प्रश्वास हाल्दाखेरि पाइप टोकिँदाखेरि अगाडिको दाँत खोलिदिनु भयो डक्टरले होइन। अनि त्यसपछि त्यो पाइप चाहिँ अब तान्दाखेरि धेरै समस्या हुँदाखेरि अब नेपालमा जति मलाई दिनुपर्ने अक्सिजनहरू जस्तो त्यो छैन भनेर चाहिँ अहिले यहाँ कोसिसै गर्नु भएन।
जस्तो तपाईँको दाँतको कुरा, दाँत पनि अलिकति बिग्रिएको रहेछ, किनकि अब यही यसकै कारणले गर्दा दाँत बिग्रेको?
त्यतिखेर जस्तो अब खास मेरो अब यो दाँतेको समस्याले पनि हो भन्नुहुन्थ्यो, गर्न पनि अब गरेको हो, तर अगाडिको चाहिँ डक्टरले नै खोलिदिनु भएको त्यो अपरेसनकै उसमा।
हजुर। अब तपाईँले जस्तो हजुरको आँखाको बनावट पनि अलिकति फरक पाएँ मैले, देखिँदा पनि अलिकति फरक छ, यसले गर्दाखेरि चाहिँ तपाईँलाई हेर्नको लागि केही त्यस्तो असर पर्छ कि पर्दैन, त्यो पनि थोरै भनिदिनुहोस् न।
अब हेर्नलाई त असर त कति पर्छ पर्छ नि भाइ, अब 2-3 दिन भयो यसो अब हिलिरहेको छु, अलिक गर्मी धेरै त, गर्मी त मैले सहनै सक्दैन मेरो आँखाले, अलि धेरै घप्प गर्मी भएपछि चाहिँ पोल्ने दुख्ने बिजाउने हेर्नै हुँदैन, एकदम बिजाउँछ।
हजुर हजुर
अब र पनि अब हिँड्नुपर्छ, हिँडेर गर्नुपर्छ। आज आँखा अब बिजाएर सुत्यो भन्दा भरे पानी तताएर खान दिने हुँदैन।
हजुर,
अब ओछ्यान लागेर ज्वरो आएर सुत्दाखेरि एउटा सिटामोल किनेर ल्याइँदैन भन्ने मान्छे छैन। अब आमा आँखा देख्नुहुन्न, बाहिर जाँदा जाँदै गाडीले हान्दैला कि भन्ने टेन्सन हुन्छ।
छैन
अब त्यस्तै छ नि समस्या। अब ओछ्यान लागिसकेपछि यो ओछ्यानबाट कि बिलाउनै पर्छ कि अब हतपति बिराम देखाएर सुत्नु पर्ने, सुत्न नै पाइँदैन क्या, त्यस्तो छ स्थिति चाहिँ अब अहिले।
हजुर। जस्तो तपाईँहरूको चाहिँ अब कोही पनि सहारा छैन, आमा हजुर, तपाईँ आफै काम गर्नुहुन्छ, तपाईँको पछाडि कोही पनि सहारा छैन, आमा चाहिँ तपाईँको सहारामा बस्नु भएको छ।
छैन, सहारा त छैन मेरो, छैन।
भोलि बिहान तपाईँलाई केही भयो भने, यताउति बिरामी हुनुभयो भने, तपाईँलाई तलमाथि केही पऱ्यो भने आमालाई पनि गाह्रो हुन्छ, आमालाई सेवा गर्ने मान्छे कोही पनि छैनन् होइन, भन्नुहोस् न, एकदम गाह्रो छ।
अब अहिले कोही पनि हुँदैन। अब भगवान्सँग यही प्रार्थना छ, अब म त जस्तो हाल्यो अलिकति उमेरै छ, अब यो 82 वर्ष कि अब मलाई केही भइहाल्यो भने पनि, हुन त मलाई 3 चोटि 4 चोटि भयो बाइकले हानेको, तर भगवान्ले साथ दिएर होला अहिलेसम्म चोट पनि लागेन।
हजुर
त्यस्तो गरेर हाल्दाखेरि पनि यही आमालाई हेर्नको लागि होला सायद मलाई भगवान्ले 4 चोटि भयो बचाइराख्नु भएको छ।
हजुर
अब हिँड्दा हिँड्दै म मेरो सुरमा हिँडिरहेको हुन्छु, आँखाले राम्रोसँग देख्दैन, नदेखिपछि ठ्याकठ्याकी आएर अब अहिलेको मान्छेहरूको बाइक चलाइ त्यही हो होइन, डाङडुङ्गे हालेर हिँडिदिन्छन्। र पनि अहिले 4 चोटि बाइकले हाल्दा पनि सक्लै छु, छैन के भएको छैन।
हजुर।
अब
जस्तो कि तपाईँ पहिला सानोमा एकदमै ठिक हुनुहुन्थ्यो भनेर आमाले पनि भन्नुभयो, तपाईँको त्यो अनुहारमा हुन्छ नि कसरी परिवर्तन भएको थियो? तपाईँ त एकदमै तपाईँको अनुहारमा परिवर्तन भएको तपाईँलाई थाहा हुन्छ पक्कै पनि, त्यो सुरुवातको चरणमा चाहिँ यो?
होइन, अब यसो त मलाई सानो बेलामा मलाई केही पनि थाहा भएन।
हजुर
अब केटाकेटीमा खेल्न खान होइन, अब एउटा दुनियाँ बच्चापनको दुनियाँ छुट्टै संसार हुन्छ।
हजुर
अब मैले त्यस्तो केही अनुभवै, मलाई केही अनुभवै छैन, म कसरी यस्तो भयो मलाई नै थाहा छैन। अब राम्रो मलाई थाहा छ कि म साथीहरूसँग खेल्दा राम्रो थिएँ होइन, त्यो मलाई याद छ। तर मलाई के हो यसरी हुँदै गयो त्यस्तो मलाई अनुभवै गरिनँ क्या, मैले खेल्ने खाने दुनियाँ
हजुर, सानो बच्चा पनि हुनुहुन्थ्यो, तर पनि लाग्छ नि तपाईँको जस्तो तपाईँ त ऐनामा हेर्नुहुन्थ्यो पनि होला सायद, अनुहार बिस्तारै चेन्ज भइसके पछाडि जब तपाईँको अनुहार चाहिँ यो अवस्थामा आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँको मनमा त्यो बेला चाहिँ कस्तो भयो?
होइन। अब त्यो अहिले त लाग्छ, अहिले त अब छ नि, अहिले त अब लाग्छ त्यो बेलाको अनुहार आफूले सम्झिन्छु, अहिलेको अनुहार हेर्छु म प्रायः अहिले ऐना हेर्दिनँ, किनकि त्यो बेलाको ऐना हेराइको अनुहार मेरो छुट्टै थियो, अहिलेको ऐना हेराइको अनुहार छुट्टै छ।
तपाईँ हुन्छ नि त्यो बेला चाहिँ?
त्यही भएर मलाई लाग्छ अब त्यस्तो जति लागे पनि अब कहिलेकाहीँ लाग्छ आँखा चिल्लिन्छु, आँखा खोल्दा म दुनियाँ जस्तो हुन पाएँ भने त्यो अनुभव लाग्छ। कल्पना गर्न पनि सक्दिनँ कि म अब राम्रो हुन्छु, अब दुनियाँको अगाडि म राम्रो बनेर हिँड्छु भन्ने त अब सोच्नै सकिँदैन, त्यो सम्भवै छैन भन्ने लाग्छ।
दिदी म त के भन्न चाहन्छु भने आफ्नो मनलाई चाहिँ कहिले कमजोर नगर्नु होला दिदी। र धेरैले तपाईँलाई भनी पनि राख्नु भएको छ, एउटा भगवान्को वरदान हो। जसरी तपाईँको अवस्था यस्तो भयो, त्यसमा चाहिँ तपाईँले अब पछुताएर केही पनि हुनेवाला छैन र पछुताउनु पनि पर्दैन, किनकि तपाईँ सूक्ष्म मनको हुनुहुन्छ, काम गर्नुहुन्छ। अब भगवान्ले यस्तै नै गरिसके पछाडि त कसको के लाग्छ र होइन। अनि यति 82 वर्ष कि आफ्नै आमालाई पालेर बस्नु भएको छ, यो जस्तो ठुलो धर्म त अरू के नै हुनसक्छ र। तपाईँले जस्तो काम धेरै कमले गर्दै हुनुहुन्छ, आज तपाईँ यो अवस्थामा हुँदा पनि आफ्नो आमालाई पाल्नु भएको छ, आफूलाई पाल्नु भएको छ, केही गर्छु है भनेर हिँड्नु भएको छ, त्यही नै ठुलो कुरा हो दिदी। आफ्नो हिम्मत चाहिँ कहिले पनि हार्नु होला दिदी है। आगामी दिनहरूमा तपाईँको जस्तो योजना हुन्छ नि, केही त्यस्तो योजना लिनु भएको छ? मतलब हुन्छ नि आफ्नो लाइफको लागि, आफ्नो जीवनमा के त्यस्तो योजना छ?
अब योजना त अब बाल्यकालमा लियो होइन, योजनाले गर्दै गर्दै अब यहाँभन्दा अगाडि के योजना छैन कि भाइ। अब बाँच्ने कसरी, जिउने कसरी, अब दिल्लीले काम गर्न सकिँदैन, शरीर गल्दै गइरहेको छ। अब कसरी योजना भन्नाले कसरी खाने होला, कहाँ गएर बस्ने होला। अब कोठा भाडा तिर्न नसक्दा काठमाडौँको घरबेटीहरू एक दिन कट्यो भने भाडा चाहियो भन्छन्। अब समयमा दिन नसक्दाखेरि म बाटोको बास हुन्छ कि होइन, अब रोडमा सुत्नु पर्ने हुन्छ कि। कति मान्छेहरू देख्छु बाटोमा हिँड्दा। अहिले त मेरो हात खुट्टा छ, जसरी पनि अब कमाएर दुई चार पैसा अब जसरी पनि अब चलाइराखेकै छु, खाएर हिँडिराखेकै छु होइन। जस्तो भए पनि अब एक छाक खाउँला, बेलुका नखाउँला, त्यही आधा राखेर बेलुका कसरी बाँडेर खाउँला, त्यो आफ्नै ठाउँमा छ। तर अब यहाँभन्दा पछाडि चाहिँ अब कमजोर शरीर हुँदै गएपछि अहिले यस्तो लाग्छ कि यहाँभन्दा पछि चाहिँ कसरी खाने होला, हात खुट्टा बस्दाखेरि सहारा छैन, कहाँ गएर बसेर खाने होला भन्ने लाग्छ अब चाहिँ।
अब भने पछाडि तपाईँको समस्या दर्शकहरूलाई अस्ति पनि सुनाउनु भएको थियो र धेरै मिडियाहरूमा तपाईँको समस्या आइसकेको छ र आज पनि तपाईँले आफ्नो समस्या जाहेर गरिसक्नु भएको छ र तपाईँको साँच्चीकै समस्या देखाउनै पर्ने समस्या भएर पनि मैले अस्तिको भिडियो बनाएको थिएँ, धेरै राम्रो प्रतिक्रिया आएको छ। तपाईँले सोचे जस्तै जस्तो भोलि बिहान तपाईँ केही हुनुभयो भने, तपाईँ रोग लाग्यो अथवा तपाईँ बिरामी हुनुभयो भने तपाईँको सहारा कोही पनि छैन, तपाईँलाई हेर्ने कोही पनि छैन, तपाईँलाई केही भयो भने आमालाई हेर्ने कोही पनि छैन। भोलि बिहान हजुर बिरामी भएर एक दुई दिन बस्नेसम्म अथवा 15-20 दिन बस्नेसम्मको एउटा पैसा तपाईँलाई चाहिँ कसैले पठाइदिनुहुन्छ। पक्कै पनि धेरै नेपाली मनहरू हुन्छ जसले चाहिँ सहयोग गर्नुहुन्छ, गरिब दुखी होइन जो पीडित हुनुहुन्छ उहाँलाई साँच्चीकै सहयोग गर्नुहुन्छ। तपाईँहरूलाई पनि त्यो सहयोग आउनेछ र हामीले फेरि अर्कोचोटि होइन तपाईँहरूलाई सहयोग हस्तान्तरण गर्न पाऊँ होइन। र सहयोग गर्नको लागि चाहिँ म एकछिन पछाडि लास्टमा भन्नेछु कार्यक्रममा। र यति बेला धेरै दर्शकले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको शुभचिन्तक होइन पछिल्लो समयमा भिडियो हालिसके पछाडिको अवस्थामा चाहिँ दिदी चाहिँ साँच्चीकै भगवान् जस्तो हुनुहुँदो रहेछ, आफ्नो आमाले कति माया गर्नुभएको रहेछ, कति आत्मविश्वासी हुनुहुँदो रहेछ, दिदी नआत्तिनु है, हामी पनि छौँ भनेर धेरैले भनिराख्नु भएको छ।
एउटा कुरा भाइको काटेर गरेँ, कहिलेकाहीँ बाटोमा हिँडिरहेको हुन्छु होइन, मान्छेहरू अलिकति अब बोल्न त बोल्दैनन् होइन, कति मान्छेहरूले अब मलाई देखेपछि चाहिँ यस्तो गर्छन् अनि यस्तो गर्छन् क्या, कस्तो लाग्छ कि त्यो बेला भगवान् हो कि म मान्छे हो, कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर, साँच्चीकै दिदी तपाईँ मेरो नजरमा मात्रै होइन, धेरै दर्शकहरूको नजरमा, मानिसहरूको नजरमा तपाईँ भगवानै हो। किनकि तपाईँ मान्छेको रूपमा जन्मिनुभयो तर तपाईँले भगवानको जस्तो काम गर्नुभएको छ होइन दिदी। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। धेरैले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको शुभचिन्तक तपाईँलाई धेरै राम्रो कमेन्टहरू पठाइराख्नु भएको छ, कसैले नराम्रो भन्नुभएको छैन, एउटाले पनि नराम्रो भन्नुभएको छैन हजुरको बारेमा, र सहयोग गर्छु पनि भन्नुभएको छ। ठिकै छ, मन दिएर हुन्छ अथवा तन दिएर हुन्छ होइन, जसरी हुन्छ सहयोग गरिदिनु होला। दिदीलाई राम्रो आश्वासन दिएर कहिलेकाहीँ फोन पनि आउँछ, दिदी उठाउनु होला है, अनि कसैले तपाईँसँग बोल्न खोज्नुहुन्छ, आमासँग बोल्न खोज्नुहुन्छ, बोलिदिनु होला होइन। दर्शकहरू नै हाम्रो भगवान् हो होइन, यो चाहिँ बुझिदिनु होला। र अन्त्यमा जतिले हेर्दै हुनुहुन्छ यति बेला यो कार्यक्रम प्रत्यक्ष हेर्दै हुनुहुन्छ, योभन्दा अगाडिको भिडियो पनि धेरैले हेरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ, जनताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, उता फर्केर भनिदिनुहोस् न।
अब यो धेरै अस्ति पनि आयो, हिजो पनि, अब आज पनि दिनकै आइरहेको छ होइन। अब तपाईँहरूलाई हेर्दा अनौठो लाग्छ होइन, अब अनौठो त लाग्ने नै भयो, जो कि अनौठै कुरा छ होइन। अब हेरिदिनु होला, हेरेर कमेन्ट गरेर अब सबैसँग सेयर गरेर होइन, अब सहयोग गर्न चाहनेहरूले अब गरिदिनु होला। अब के भन्ने र।
अब आमा हामी जाने बेला पनि भयो होइन, धेरैले यति बेला तपाईँको छोरा नाति होइन छोरीले हेर्दै हुनुहुन्छ यो कार्यक्रम होइन, तपाईँको छोरीको दुःख तपाईँको दुःखलाई हेर्दै हुनुहुन्छ होइन, तपाईँको दुःखलाई नै आफ्नै दुःख ठान्ने दर्शकहरू हुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यति बेला आमाले आशीर्वाद दिनु पर्यो, के भन्न चाहनुहुन्छ? यतापट्टि फर्क्यो दर्शकहरू उतापट्टि हुनुहुन्छ है।
यता फर्किनु न, यसरी
हजुर ल भनिदिनु, आमाले आँखा देख्न सक्नुहुन्न, अलिक गाह्रो छ।
यहाँ हेर्नु, यहाँ देख्नुभयो?
ल ल भन्नु आमा, के भन्न चाहनुहुन्छ लास्टमा चाहिँ
ल भन्नु, के भन्नुहुन्छ अब?
अब तपाईँहरूको इच्छा, हामी अब यस्तै दुखी भयौँ, दुखी हुँदा तपाईँहरूले दया गर्नुभयो भने म के मैले आशिक, अब तपाईँहरूले दया गर्नुभयो भने तपाईँहरूलाई सुबे फाबे होस्, राम्रो होस्, हामीलाई पनि होस्।
अन्त्यमा? हजुर
अब के भन्नु होइन, त्यस्तै त होला नि।
हजुर,
मलाई पनि राम्रै होस्, तपाईँहरूलाई पनि हामीलाई दिउँ भनेर राम्रो होस्, सबैबाट असल होस्। यी मैले पनि तपाईँहरूले दया गरे अनुसार सुख पाऊँ। अहिले दुःखै छ मैले, अब त्यही हो मैले आशिक दिएको तपाईँहरूलाई, यही हो।
हस् हुन्छ त नि आमा, अहिलेको लागि छुट्टिन चाहन्छौँ र दिदी है फेरि पनि भेटौँला। र तपाईँको जुन खाता नम्बरको कुराकानी छ त्यो एकछिन पछाडि गरौँला पनि।
भन्दै अहिलेको लागि चाहिँ यो कार्यक्रमबाट तपाईँ दुवैजनासँग छुटिनु मन थिएन, तर पनि छुटिनु पर्ने हुन्छ। दिदी फेरि पनि भेटौँला, आफ्नै भाइ जस्तो सोच्नु होला, आमाले आफ्नै छोरा जस्तो सोच्नु ल।
ल, मेरो छोरो नै हो। अब तपाईँहरूले सहयोग गरेर हामीलाई सुख दुःख थियो भने सुख पार्नुहुन्छ भने छोराले त गरेन, तपाईँहरूले गर्नुभयो भने छोरै भन्नुपर्छ। अब के भन्नु होइन।
हुन्छ, हस्, नमस्ते आमा, ल नमस्ते दिदी। पक्कै पनि दर्शकबिन, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? दिदी कुमारी सुवेदी दिदीको कथा तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि हेर्नु भएको थियो र यो भिडियोमा तपाईँले विस्तृत कथा हेर्न पाउनु भएको छ। उहाँको जीवन साँच्चीकै दर्दनाक, साँच्चीकै दुःख छ। 82 वर्षकी आमाले जसरी आफ्नो दुःख पोखिराख्नु भएको छ र उहाँले जसरी आफ्नो दुःख पोखिराख्नु भएको छ, यो दुःख पोखिरहँदाखेरि साँच्चीकै हाम्रो मन पनि एकदम रुने गर्छ। र यो पिरियडमा, यो समयमा चाहिँ तपाईँ हामीले अलिकति केही भएर भए पनि सहयोग गरिदियौँ भने पक्कै पनि कुमारी सुवेदी दिदी भोलि बिहान बिरामी हुँदा पनि उहाँ काममा जानु पर्दैन, उहाँ होइन, उहाँ रेस्ट गर्न पाउनुहुन्छ, उहाँले केही औषधि खुवाउन आमालाई पाउनुहुन्छ, आफूले औषधि खान पाउनुहुन्छ। यही नै हो खासमा, धेरै ठुलो कुरा त केही पनि होइन भन्दै धेरै नेपाली मनहरूले यति बेला यो भन्दा अगाडिको कार्यक्रम हेरेर धेरै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँहरूप्रति धेरै म आभारी छु र तपाईँले सहयोग गरिदिनु होला। सहयोग गर्नको लागि सिम्पल छ, तपाईँले यदि मिडियाबाट सहयोग गर्न चाहनुहुन्छ भने नम्बर पनि छ हाम्रो। यदि तपाईँले सिधै कुमारी दिदीलाई फोन गर्न चाहनुहुन्छ भने तपाईँलाई नम्बर पनि राखिदिएको छु। तपाईँले कुमारी सुवेदी दिदीसँग कुराकानी गर्न चाहनुहुन्छ अथवा केही सहयोग गर्न चाहनुहुन्छ भने फोन गरिदिनु होला भन्दै यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो। यस्तै दुःखद भिडियोहरू, विभिन्न विषयका घटनाक्रमहरू र नयाँ प्रतिभाहरूलाई हामी सम्मान सधैँभरि गर्नेछौँ। तपाईँले भने हामीलाई सम्मान गर्नुहोस्। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले गरिदिनु भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। नमस्कार।